जनताहरूले धेरै नै आशा राखेको छन् र आशा अनुसारको जहाँसम्म उम्मिद छ नयाँ नेतृत्व आउनुभएको छ, जस्तो गगन थापा हुनुहुन्छ, विश्वप्रकाश शर्माजी आउनुभएको छ, अब उहाँबाट पनि केही होला। र खास गरेर हामी चाहिँ नेपाली जनताले चाहेको नचाहेको जुन यो एमसिसी छ त्यो चाहिँ सबै नेताहरू सबै पार्टीहरूबाट यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने हामी सर्वसाधारण मान्छेहरूको पनि माग त्यही छ र नेताहरूलाई पनि हामीले घचघचाइरहेका छौँ, आन्दोलन भइरहेको छ र एमसिसीको लागि सबभन्दा पहिलो पहल हुनु पर्यो, यो चाहिँ नेपालबाट फिर्ता लानुपर्छ।
मेरो अपेक्षा निम्न छ, जो उहाँहरूले केही गर्नुहोला भन्ने कुरो झिनो छ, जो उहाँहरूले जो देखाइसक्नुभयो देशप्रतिको यो आस्था जनताप्रतिलाई गर्नुपर्ने व्यवहार भएको छैन, त्यसमा हाम्रो चित्त दुखाइ छ। र उहाँहरूको कार्यकालमा अब पुरानोभन्दा नयाँ तरिकाले जानु पर्यो, देश जनता र कसरी शुद्धिकरण गर्ने भन्ने पक्षमा उहाँहरूले चाहिँ सोच राख्नु पर्यो र आफ्ना पुराना विचारहरूलाई बिर्सेर नयाँ र उमङ्गका साथ देश र जनताको हित हुने काम गरिदिनु हुन म हार्दिक अनुरोध सम्पूर्ण पार्टीको अग्रजहरूलाई गर्दछु।
अब त्यस्तो खासै त अब नेपालमा अब यस्तो राजनीतिहरू गर्दाखेरि अब खासै नराम्रो त होइन, राम्रै हो। तर अब यो अब अहिले आएकोमा अब महिलाहरूमा अब धेरै यो बलात्कारी हिंसाहरूमा त्यस्तोमा चाहिँ अब गर्ने ठाउँमा अलिकति सहयोग भइरहेको छैन नेपालमा, त्यही नै ठुलो कुरा हो।
नयाँ नेतृत्वबाट अब राम्रो होस् हैन, युवा पुस्ताहरूलाई अगाडि बढाइएको छ हैन, सबै कुराहरू परिवर्तन भइरहेछ। अब हामीलाई पनि अब यसो जे होस् शिक्षाहरू हैन, शान्ति हुनु पर्यो, विद्यार्थीहरूले राम्रोसँग पढ्न पाउनु पर्यो, युवाहरूले स्वदेशमै रोजगार पाउनु पर्यो हैन। अनि हामीले पनि अब सोचे जस्तो यो महँगीहरू घटाइदिनु पर्यो। महँगी साह्रै महँगी बढाइदिएको छ। जुन पार्टी आए पनि, जुन नेतृत्व आए पनि जनताले शान्ति पाएनन्।
पुरानो नेतृत्वबाट त केही पनि अपेक्षा गर्न सकिँदैन हैन। अब महाधिवेशनका प्रतिनिधिहरू र जनताले चाहेको नयाँ नेतृत्व हो। नयाँ नेतृत्वलाई पुरानो नेतृत्वहरूले अझै खुट्टा तान्दैछन्, पुरानो नेतृत्वले अझै पार्टीमा वर्चस्व जमाइराखेका छन्। त्यसले गर्दा पार्टीलाई पनि, सिङ्गो पार्टीलाई पनि असर छ र जनताहरू पनि निराशा छन्। अब जनताहरूलाई आशा लाग्दो काम गर्नको लागि पार्टीको पुरानो नेतृत्वहरूलाई फालेर नयाँ नेतृत्वहरूले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न सक्नुपर्छ। त्यसैमा पार्टीको पनि हित छ र देशको पनि हित छ।